सेवारो नमस्ते सबै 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 साथीहरूलाई, आफ्ना आफन्तहरूलाई मेरो तर्फबाट शुभ बिहानी। बिहानीको झुल्के घाम साथै म चाहिँ बारी आइपुगेँ। अनि उहिलेको एउटा कथा हामी बच्चा हुँदाखेरि सुनेको रेडियोमा, उहिलेको कलाकारहरूले चाहिँ एकदम सही सही गीत गाउनुहुन्थ्यो नि त। त्यस्तै सानो छ बारी, सानो छ खेता, सानो छ जहाना, नगरी कामा पुग्दैन खाना, साँझ र बिहान भने जस्तै अब सब्जी त खानु पर्यो, त्यही भएर आलु रोप्नु आएको छौँ आज हामी बारीमा। अनि अब चाहिँ हामी आलु रोप्नेवाला फटाफटी फटाफटी भन्दा पनि यहाँ कोही कोही मान्छेहरूलाई पर्खिरहेको छु म चाहिँ। यहाँ मल चाहिँ मैले अलिकति बट्टामा लगाएँ, अब चाहिँ यहाँ रोप्नुलाई। र तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला साथीभाइ हो। अनि आज चाहिँ एकदम राम्रो टिलिलिलिलिलिली घाम लागेछ, त्यही भएर आलु रोपिहालौँ भनेर चाहिँ आएको। म चाहिँ एकदम चराचुरुङ्गीको स्वर सुन्दै, त्यही नै चराचुरुङ्गीसँग रमाउँदै क्षणको लागि चाहिँ म यहाँ बसिरहेको छु चराचुरुङ्गीको स्वर सुन्दै। यस्तो राम्रो चराचुरुङ्गी गीत गाइरहेको छ। मलाई यो चराचुरुङ्गीको स्वर चाहिँ एकदमै मनपर्छ कि, यस्तो राम्रो गरिरहेको छ। अनि यिनै चराचुरुङ्गीसँग म रमाउँछु। म दिनमा एकचोटि चाहिँ जङ्गलतिर जान्छु अनि यस्तै चराचुरुङ्गीको स्वर सुन्दै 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 चाहिँ हिँड्छु कि, एकदम मजा लाग्छ अनि दिमाग पनि फ्रेस हुन्छ। ल साथी हो, हेर्दै गर्नुलाई अब हामी आलु पनि रोप्ने वाला हो। मैले चाहिँ आलु रोप्नु चाहिँ यसरी खाल्टो खनेको छु है।
त्यहाँ त जोडिनु खोज्दैछ है। यहाँ त पहिलेकै जस्तो भयो त, एउटा मात्रै हो त्यस्तो भएको, तैँले अघि यता ल्याएछ नि त।
डेनमार्कमा गोरु चाहिँदैन,
एक हल छ है यहाँ, एक हल।
एक हलो गोरु छँदैछ।
ओइ त्यहाँ त बेसी गहिरो गर्नु हुँदैन, लोडी पुरेको छ। यहाँदेखि यता मात्रै खन्नु पुरानो आलु।
हामीले चाहिँ आलु सालु पनि रोपिसक्यौँ। अब चाहिँ हामी घरतिर लाग्यौँ। प्याज पनि रोपिसक्यौँ। बाई बाई, आजलाई यति नै साथीभाइ हो। आजको हाम्रो दिनचर्या चाहिँ यसरी बित्यो साथी हो। आजलाई यति नै, फेरि फेरि त म आउनेवाला छु साथी हो। सेवारो नमस्ते सबैलाई।